भनेपछि होइन गाइज, फर्केर आएर पनि खाइन्छ क्या होइन। कस्तो पिप गरेको, प्याप गर न, अलि पड्किनु पऱ्यो के, आवाज पनि हान्नु पऱ्यो नि त। के यो? ल साथीहरू, अब हामी जाँदैछौँ। रात त यहीँ पर्न लाग्यो त है, रात त यहीँ पर्न लाग्यो त केटा हो, केटा हो भगवान् नाचिदेऊ छमछम, मसँग हुँदा जहिले रमझम। ल साथीहरू, अब हामी लगभग लगभग ओह्रालो झरिरहेछौँ है। त्यो तपाईँहरूले पनि देखिरहनु भयो होला नि होइन, मैले के बोल्नु पऱ्यो होला, आरामले बाइक नचलाएर। यस ल फाइनली हिमाल पहाड तराई एकै दिनमा हानेर आइयो है। यस्तै छ हाम्रो राइड। सुइसुई गयो, सुइसुई हेऱ्यो, घुम्यो, आयो। What a easy day, तर लास्ट बिजी डे। कति बज्यो? 5:15 भयो। आजभोलि अब विन्टर भएर के छिटै अँध्यारो हुन्छ नि त। So that is the reason अब डार्क भइहाल्छ। ल त कति बज्यो? 3:30 बजी त पुगेको थिएँ, 4 बजीसम्म डुलेँ होला। अब यहाँ फर्किसकेँ है। बिहान कति बजी हिँडेँ? 10-11 बजी हिँडेको, 5 बजे यहाँ, 6 घन्टा, चाराली 15 किलोमिटर अन्ली। यो बाइकको यार अगाडि र पछाडि यो चेसी चाहिँ बाङ्गो रहेछ यो बाइकको। वा सही गइरहेको छ कि। यस्तो हो कि तपाईँहरूले कतिको साउन्ड सुन्नु भएको छ I don't know होइन, तर मैले चाहिँ यो बाइकको साउन्ड चाहिँ यस्तो मिठो सुनिरहेको छु कि एकदम यस्तो राम्रो गइरहेको छ नि, यस्तो राम्रो साउन्ड आइरहेको छ कि के भन्नु अब। आउनु त एक्सपल्स पनि राम्रै साउन्ड आउँछ, त्यो त्यसको साइलेन्सर एकदमै पछाडि छ नि त, त्यही भएर आवाजै सुनिँदैन कि त्यति साह्रो। नभए चाहिँ जस राम्रो छ, मजै छ बाइक, कम्फोर्टेबल छ, इजी छ होइन। अहिले फर्किँदाखेरि हेर्नु न, म यत्रो कच्ची बाटोहरू कुद्नुपर्ने हुन्छ। अब हेर्नु हुन त हाइवे नै हो, तर कस्तो पुरै अब बन्दैछ नि त, अहिले प्रोसेसमा छ कन्स्ट्रक्सन। अनि त्यही भएपछि मलाई त्यसमा गई सजिलो हुन्थ्यो, तर केही छैन। जस्ट एउटा साउन्डको लागि अनि हल्का लुक्स अनि पर्फर्मेन्सको लागि चाहिँ मैले यो बाइक लिएर आएको आज। अब त्यही हो, 4000 वाच our complete गर्छु नै, अनि हुन्छ पनि, I'm sure है। अनि मोनिटाइजेसन पनि हुन्छ, बट म चाहिँ यो छोड्दैछु। प्रोभाब्ली होइन, I am really very sure that अब no more moto vlogging, अब भेरी सिरियस टुवार्ड्स अब क्यारियर है। राम्रो खालको एउटा जब खोजेर हुन्छ कि बाहिर गएर हुन्छ कि के गरेर हुन्छ, मैले मेरो फ्यामिलीलाई एउटा बेटर फ्युचर दिनुपर्ने हुन्छ है, एकदम घोटिएर। गाइज म होइन जस्ट अन्ली 100 भ्युजको लागि के युट्युब गर्नु भने के भन्नु त, नो सपोर्ट है, नो सपोर्ट, नो केही, न भ्युज स्युज केही यस्तो होइन। अल्गोरिदमले नि साथ नदिएको हो कि अब आफ्नै अब क्वालिटी भ्लगिङै नभएर पो हो कि होइन। कस्तो म अघि क्या तर्सिएँ नि केटा, म तपाईँहरूलाई भर्खरै भन्छु, म दुइटा बच्चा दिएँ जस्तो लाग्यो रोडको छेउमा होइन। अनि ठ्याक्कै नजिक गएको, अनि ओभरटेक उताबाट एउटा बाइक आइदियो, ठ्याक्कै दुईवटा बच्चै देखिनँ मैले। आजभोलि मसँग यस्तो यस्तो भइरहेछ क्या, आँखाले देख्छु होइन, देख्छु तर त्यहाँ हुँदैन, अनि फर्काएर फेरि बाइक फर्काएर जान्छु, हेर्छु, अनि त्यस्तो भइरहेछ। लाइक अब जस्तै मैले यहाँ केही देखेँ, राम्रोसँग देखिनँ भने फेरि अगाडि जान्छु नि, फर्काएर आएर हेर्छु ए के रहेछ भन्ने हुन्छ, अनि फेरि म जान्छु यार। त्यहाँ साइको हुन लाग्यो क्या म त। कसम तर्साएर आजभोलि मलाई अलिकति फिजिकल्ली हेल्थ अलिकति मेन्टली पनि ठिक भइरहेको छैन कि हो। ओ भाइ कस्तो छिटो आएको त्यो बाइक पनि।
अरे अरे ल साथीहरू, अब यहाँबाट हामी चाराली आइपुग्न लागिसक्यौँ अब एकैछिनमा। त्यो आँखा तरेको जस्तो के भन्नाले छल गरेको जस्तो भइरहेको क्या मसँग आजभोलि होइन गाइस। सो तपाईँहरू नि केयरफुल हुनु होला है, बाटोहरूमा यस्तै हो क्या, कहिलेकाहीँ के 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 भइरहेको हुन्छ, एक्सिडेन्टहरू पनि भइरहेको हुन्छ नि त। सो म त यस्तो यस्तो कुरामा नि विश्वास गर्छु है, यस्तो यस्तो कुरामा नि विश्वास लाग्छ मलाई त। ल फाइनली अब हामी यस्तो राम्रो ठाउँ फेरि आइसक्यौँ होइन। अघि नै यतातिर पनि घुम्न गएको थियो नि त यो ठाउँमा। मलाई दार्जिलिङ चाहिँ बाइकमा जानु साह्रै रहर थियो कि, लाइक मेरो दार्जिलिङ चाहिँ, तर मलाई त्यही उकालो बाटो के, जुन बाटोमा चाहिँ पहिला म जिपमा गएको थिएँ नि, त्यही बाटो चाहिँ मलाई बाइकमा जानु रहर थियो, रहरै रहर हुने भयो। चाराली 10 किलोमिटर छ है गाइज। अब यो भ्लग चाहिँ चारालीमा गएर हिँड्नुहुन्छ। सो अहिलेसम्म नि भिडियो हेरेर साथ दिँदै हुन्छ। Thank you so much for watching my video. यो सब भन्दै गाइज हामी हल्का अगाडितिर हिँड्यो। मैले यो अगाडिको लाइट चाहिँ आफैले फिक्स गरेको कि बिग्रिरहेको थियो, यसको लागि एउटा अर्थिङ पनि चाहिने रहेछ, अर्थिङको तार फुस्किरहेको थियो। सो मैले चाहिँ अर्थिङको तारहरू मिलाएँ अनि फाइनली बल्न थाल्यो क्या। जस्तो एउटा अर्थिङको तार फुस्किएपछि पनि नबल्ने रहेछ कि यो चाहिँ। अब मेरो माइकको त्यो एउटा नोइज रिडक्सन खालको त्यो ऊ झरिहाल्यो, के भन्छ त्यसलाई, जस त्यो झऱ्यो। झरेपछि अब अडियो कस्तो आइरहेछ I don't know है, अब सकभर राम्रो आइदियो हुन्थ्यो भन्ने एउटा कुरा हो होइन। तर आज यो ज्याकेटले नि धान्यो यार, अर्को ज्याकेट भित्र छ है, मैले लगाएको छैन। बुधबारे आइपुग्यो हामी, बुधबारे। तर यो ज्याकेटले नि मिठो धान्यो कि, सपोर्ट छ भनेर म ढुक्कै चलाएँ कि के भएको नि। ओ कुकुर रहेछ अगाडि यार। यहाँ चाहिँ सानोतिनो रेस पर्छ कि जस्तो लागिरहेछ। ओए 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 शान्तिनगर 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 भनेको के हो? ओहो के हो यो डोजरले के गरिरहेछ यहाँ? चलपल हानिरहेछ क्या, सिमेन्ट लिएर आउनु भएको रहेछ त। अनि चाराली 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 भन्दा चार्ली चार्ली जस्तो लाग्ने क्या। जान दिउँ जान दिउँ, यस जेब्रा क्रसिङमा। तर कस्तो डर मान्नुभयो होला मनमा नै, पछाडि उताबाट बाइक आइरहेछ भनेर। कस्तो मिठो साउन्ड हान्छ कि, उही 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 गरिरहेको छ। म यतिमै मरिरहेको छु कि, यस्तोमै मिटिरहेको छु क्या भाइ, पुरा फिदा है भाइ, हम पुरा फिदा है हम। अब मोबिलहरू के कसो छ, मोबिल चाहिँ फेर्नै पर्ने हुन्छ होला, अब मोबिल चाहिँ फेर्नै पर्ने हुन्छ होला। यो ठाउँमा दायाँ बायाँ चाहिँ खेतहरू छ नि त, त्यो भएपछि यहाँ चाहिँ किराहरू उड्छ गाइज। यो ठाउँमा चाहिँ रातिमा किराहरू उड्ने, आँखामा हान्ने हुन्छ। भाइजर झारेरै चलाएको राम्रो सकभर त, नभए आँखामा झ्याप्पा हान्छ, यता बाटो साँगुरो छ, कोहीसँग ठोकिदियो भने अर्को आपत फेरि। मजा आइरहेछ होइन, मजा।
यो चाहिँ रेसिङ डिएनए हो कि, त्यो अर्को चाहिँ अफ रोडिङ डिएनए हो, यो चाहिँ रेसिङ डिएनए हो। मैले यो एनएसमा चाहिँ व्हिलीहरू जानिनँ क्या गाइस, अलि एकदमै कस्तो रिस्क पनि लाग्यो, नउड्ने हो कि, यसो क्लच प्लेट पनि प्रब्लम पो हो कि खोइ के हो। अब आफूले त्यति पावरै नलिकन चाहिँ अब क्लच छोडेर एक्सिलेटर बटारेको पो हो कि होइन, हल्का पोजिसन नमिलेको पो हो कि, तर यो सकिनँ मैले, मोरल अफ the story सकिनँ। के छ हौ? ओइ मा कस्तो चलाउँछन् है। डेन्जरै गइरह हाम्रो बाइक पनि, सुई सुई हुई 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 गइरह। यस्तो बेलामा कोही अगाडि आयो भने त मर्छ यार, हामी नि मर्छौँ त्यो नि मर्छ, त्यस्तो हुन्छ क्या। त्यो ओभर स्पिडिङ चलाउनु न, तर साँच्चै कस्तो नसा हुँदो रहेछ कि यो एउटा के नछुट्ने नै रहेछ क्या। अब उसले चाहिँ अब बाटो दिएको खुब माथिबाट फ्ल्यास हानेर गाडी गरेर, अनि यसले फेरि अघिबाट यो लाइट बाले बालेछ, मलाई पनि साइड दियो उसलाई पनि साइड दियो। मेरो यहाँ ठ्याक्कै ब्याट्री सकिदिरहेको क्या। चाराली पुग्न एकछिन हो, अब चाराली एकैछिनमा पुगिहाल्छु म होइन। ठ्याक्कै ब्याट्री यहाँनिर चाहिँ सकिदिरहेको। ल आज चाहिँ मैले के गरेँ भने लाइक म घरबाट हिँडेँ, घरबाट हिँडेपछि चाहिँ मैले ठ्याक्कै कोशी ब्यारेजबाट पनि भ्लग गरिनँ आज। आज मैले इटरीसम्म पनि भ्लगै गरिनँ क्या होइन। म जस्ट आज इटरीबाट सुरु गरेँ भ्लग गर्नुलाई, अनि डाइरेक्ट चारालीसम्म भ्लग गरेँ एउटा, त्यसपछि चारालीबाट चाहिँ डाइरेक्ट कन्यामसम्म भ्लग गरेँ, अनि कन्याममा अर्को भ्लग गरेँ, त्यहाँ वरिपरिको ठाउँहरू देखाएँ, अनि त्यसपछि कन्यामबाट डाइरेक्ट चारालीसम्म आएँ। 4-5वटा भिडियोहरू बन्छ होला सकभर होइन। अनि त्यही हो, अब नाइट हो, अब रातिको समयमा अब भ्यू खासै त राम्रो आउँदैन, त्यही पनि ट्राई गर्छु इनकेस फर्किँदाको भ्लग कतै बनिहाल्यो भने। तर यो गाडीको ब्रेक लाइट कस्तो दामी देखेको है, होन्डाईको एच देखेको के, दुवैतिर एच राम्रो देखेको। यसको चाहिँ हल्का हर्न मिलाउनु पर्ने बेला भएछ। ल राम्रै रह्यो आजको दिन है, ढुक्कतालले गयो ढुक्कतालले आयो है। फर्किँदैछु, रात पर्छ, राति लगभग कति बज्छ होला अहिले त 6 बज्न आइसक्यो होला, 7 8 9 10 10सम्म बज्छ कि भन्ने एउटा कुरो हो, 10 बज्छ होला। ल साथीहरू, यो चाहिँ चाराले पुग्ने अब बाटो है। अब लास्ट, अब हामीले एट the इन्डमा आइसक्यौँ। अब हामी चाहिँ महेन्द्र राजमार्ग जोडिन्छौँ, त्यहाँबाट लेफ्ट लाग्नुभयो भने चाहिँ काँक्राभिट्टा पुग्नुहुन्छ। काँक्राभिट्टा धेरै टाढो छैन हौ यहाँबाट त। अनि यहाँबाट राइट जानुभयो भने चाहिँ अब इटहरीतर्फ जानुहुन्छ होइन। So thank you so much for watching my video for today. Lots of love and Q Moto Vlogs. अघि नै यसलाई रेस्टुरेन्ट पनि देखिनँ, त्यतिखेर बत्ती पनि हालेको थिएन, दिउँसो भएर होला नि। Thank you so much for watching my video for today. Lots of love and Q Moto Vlogs. Take care, nice time. All the way from Charali. Bye bye. Bye bye.